जनकपुर बोल्ट्सका कप्तान आसिफ शेखले स्पोर्ट्सम्यानसिप देखाउँदै आयरल्यान्डका खेलाडीलाई रन आउट नगरेको त्यो भाइरल भिडियो मैले पनि हेरेको थिएँ। जनकपुर झैँ शान्त स्वभाव उहाँको कायम रहोस्। काठमाडौँ गोर्खाजका कप्तान करण केसीलाई भ्यालेन्टाइन बोय भनेर सम्बोधन गर्ने कुरा थाहा पाएको थिएँ। उनले राजधानीको नाम राख्ने आशा लिएको छु। पोखरा एडभेन्चर्सका कप्तान कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने उनको कौशल छ। यसपटक 99मा आउट हुन नपरोस्, शतक हान्नु भन्ने मेरो शुभकामना छ। चितवन राइनोज अथवा गैंडाजका कप्तान कुशल मल्ल ज्यानमा ताकत बोकेर छक्का हान्ने शैली चाहिँ साह्रै मनपर्छ। लुम्बिनी लायन्सका रोहित पौडेलको नाम सुन्यो कि मलाई गर्व लाग्छ। रोहितको कप्तानीले लुम्बिनीको भावना मैदानमा देख्नेछ। जसले जिते पनि रोहितलाई फाइदा छ। आखिर देशले जित्छ र नेपाली क्रिकेटका कप्तान भएको नाताले उनले जितेकै हुनेछ। विराटनगर किङ्सका सन्दीप लामिछाने त हाम्रो क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै भए। बीबीएलदेखि आइपीएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानलाई नाच्न बाध्य पारेको छ। सोमपाल कामीका ती योर्करहरूलाई कसले भुल्न सक्छ? सोमपालले कर्णालीको चिसो पानीको ताकत मैदानमा देखाउनेछ। अर्को T20 विश्वकप खेल्ने तयारीमा राम्ररी जुट्ने मेरो सल्लाह छ। अन्तिममा हिरोको पालो आउँछ। नेपाली क्रिकेटका बाघ दिपेन्द्र सिंह ऐरीको 6 छक्काको कीर्तिमान मलाई स्मरण छ। सुदूरपश्चिम रोयललाई पनि विशेष शुभकामना छ।
नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक गर्न लागेको एनपीएलको चर्चाको बयान गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको यही भनाइ नै काफी छ। पहिलो संस्करण भएकाले पनि एनपीएलबाट धेरैको आशा छ। नेपाली क्रिकेटलाई माथिल्लो स्तरमा पुर्याउन यस्ता प्रतियोगिता सार्थक हुने नेपाल T20 प्रालीको स्वामित्वमा रहेको पोखरा एभेन्जर्सका मार्की खेलाडी कुशल भुर्तेलको बुझाइ छ।
खुसी लाग्छ, नेपालमा पनि एउटा यति ठुलो लिग हुँदै गर्छ, त्यसको पार्ट चाहिँ म एउटा भने चाहिँ म आउने सालहरूमा अझै बिगर बिगर हुँदै जान्छ। सबैको लागि अपर्च्युनिटी हो यो चाहिँ होइन एउटा होइन। सो सबै अब डोमेस्टिक प्लेयरहरू जति पनि अब हुनुहुन्छ उहाँहरूको एउटा प्लेटफर्म हो यो सबै पर्फर्म गर्ने। सो अफकोर्स ग्रुम गर्छ प्लेयरहरू, जस्तै एनपीएल जस्तो ठुलो लिगहरू भयो भने।
मार्की खेलाडी मात्रै होइन, एनपीएलमा विदेशी खेलाडी र ट्यालेन्ट हन्टबाट नयाँ प्रतिभाको समेत प्रस्फुटन भएको छ। अझ प्रतियोगिताको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्स टीभीबाट हुने भएपछि यसले अन्तर्राष्ट्रिय लोकप्रियता कमाउनेमा दुई मत छैन। काठमाडौँ गोर्खाजका मार्की करण केसी भन्छन्,
यस्तो राम्रो टुर्नामेन्ट हुन लाग्छ होइन, प्लेयर्सको लागि राम्रो हो, एज अ फाइनेन्सियल पनि हेल्प हुन्छ, एज अ क्रिकेट एक्सपिरियन्स पनि पाउँछ, आफ्नो फेभरेट प्लेयर्सहरूसँग खेल्न पाउँछ होइन। त्यो चाहिँ अब इन्टरनेसनल लेभलमा पनि देखिन्छ, इन्टरनेसनल लेभलमा पनि अब ब्रोडकास्ट हुन्छ नि त अल ओभर the world. अनि त्यो चाहिँ एकदम ठुलो कुरा हो मलाई जहाँसम्म लाग्छ। मैले सोचेको थिएन नेपाल प्रिमियर लिग यस्तो कुनै लिग स्टार स्पोर्ट्समा यति छिटो होइन टेलिकास्ट हुन्छ भनेर। त्यो प्रेसरले तिमी राम्रो गर्छौ भने अनि प्लेयरले राम्रो गर्छ भने I think international लेभलमा रेकग्नाइज हुन्छ कि।
पछिल्ला वर्षहरूमा नेपाली क्रिकेट चलायमान छ। खेलाडीहरूलाई भ्याइ नभ्याइ छ प्रतियोगिता खेल्न। राष्ट्रिय क्रिकेट टिमबाट खेलिरहेका खेलाडी आर्थिक रूपमा पनि राम्रो छ। सेन्ट्रल कन्ट्र्याक्टमा भएका खेलाडीहरूको पनि मासिक पारिश्रमिक राम्रो छ। यस्तो अवस्थालाई एनपीएल जस्ता प्रतियोगिताको आयोजनाले क्रिकेट र क्रिकेटरलाई अझ व्यवस्थित र आर्थिक हिसाबले पनि फाइदाजनक स्थितिमा पुर्याउने हिमालयन बिल्डर्सले किनेको कर्णाली एक्सका मार्की सोमपाल कामीले भने।
जुन एउटा प्लेयरले डिजर्भ गर्थ्यो अमाउन्ट त्यो चाहिँ पाइरहेको छ, जे म्याचेसहरू डिजर्भ गर्थ्यो त्यो चाहिँ पाइरहेको छ। इच प्लेयरले, त्यो मार्क्यू प्लेयरले मात्रै होइन, त्यो चाहे डोमेस्टिक लोकल प्लेयर होस् चाहे त्यो आइकन प्लेयरै किन नहोस्, उनीहरूलाई चाहिँ तिनीहरूले डिजर्भ गर्छ यो ठाउँ, त्यसले गर्दा चाहिँ यहाँ पुगेको छ। त्यसले गर्दा चाहिँ म खुसी छु र कहीँ न कहीँ एकदम खुसी लाग्छ कि हाम्रो क्रिकेट यहाँ पुगिसकेको एउटा मार्क्यू प्लेयरले चाहिँ सडन पैसा कमाइरहेको छ, जसले गर्दा चाहिँ उसको लाइफस्टाइल चेन्जेस आउँछ। यो फर्स्ट सिजन हो, सेकेन्ड सिजनमा अझै बेटर हुँदै जान्छ र जस्तो जस्तो यो सिजन बढ्दै जान्छ लाइफस्टाइल प्लेयरहरूको अझै बढ्दै जान्छ, त्यसले गर्दा चाहिँ एकदम खुसी लाग्छ।
एनपीएलको निरन्तरताले नेपाली क्रिकेटलाई ठूलो फाइदा पुग्नेछ। यसका लागि क्यानले मैदान सहितका पूर्वाधारमा लगानी बढाउनु पर्नेछ। पुरुषको एनपीएल सुरु हुँदै गर्दा महिला क्रिकेटको पनि लीग सुरु गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ। महिला खेलाडीले पनि लीगको आशा गरेका छन्। नेपाली राष्ट्रिय महिला टिमकी कप्तान इन्दु वर्मा भन्छिन्,
मेन्स वुमेन्सको क्रिकेट अहिले एकदमै क्रेज भइरहेको छ, which is very good. जसरी मेन्स टिमको एनपीएल भइरहेछ, इन फ्युचर वुमेन्स टिमको पनि एनपीएल होस् भन्ने चाहना र हुने पनि छ, किनभने क्यानबाट पनि एकदमै पोजिटिभ र राम्रो रेस्पोन्स पनि आइरहेको छ।
एनपीएललाई अन्तर्राष्ट्रियकरण गर्न क्यानले ट्रफीमा सगरमाथाको आधार शिविर काला पत्थरदेखि ल्याइएको ढुङ्गा पनि राखेको छ। जलवायु परिवर्तनबारे अजरबैजानको बाकुमा कोप 29मा कुरा भइरहँदा क्यानले एनपीएलको ट्रफीमा काला पत्थर राखेर जलवायु परिवर्तनको संकेत दिन खोजेकाले यो लोकल इभेन्ट मात्र नभई ग्लोबल इभेन्ट हुन पुगेको छ।
अभियानका सचिव पारस खड्का भन्छन्,
संसारभरि नै एउटा ग्लोबल वार्मिङदेखि लिएर होइन, माउन्ट एभरेस्ट नेपालमा छ, तर पनि त अब एभरेस्ट नेपालमा भए पनि global warming is a serious issue भनेर चाहिँ इमेजिनेसनहरू क्याप्चर गरेर चाहिँ हामीले काला पत्थरबाट नै ढुङ्गालाई चाहिँ निमा शेर्पा र मिङमा डेभिडजीलाई उहाँहरूलाई पठाएर इमेजिनेसन कि संसारको लागि पनि एउटा unique trophy plus trophy with a message that हामीले चाहिँ जति सक्दो आफ्नो वातावरणलाई संरक्षण गर्नुपर्छ भन्ने कन्सेप्टका साथ हामीले गरे।
एनपीएलले स्थानीय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्ने देखिन्छ, जसले खेलकुद पर्यटनमा पनि महत्वपूर्ण योगदान पुर्याइरहेको छ। विदेशी खेलाडी र समर्थकको आगमनले नेपालमा क्रिकेटको लोकप्रियता मात्र बढाएको छैन, यो लीगले देशको सांस्कृतिक र खेलकुद पर्यटनमा नयाँ आयाम थपेको छ। एनपीएलले नेपाली क्रिकेटलाई दीर्घकालीन विकास, आर्थिक प्रगति र खेलप्रतिको जनचासोको दृष्टिले नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। यो अपेक्षाको सार्थकता प्रतियोगिताको दोस्रो संस्करणको सफल आयोजनाबाट मात्रै पुष्टि हुनेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।